गरी राप्रपाका एकदमै सक्रिय व्यक्तित्व केन्द्रीय सदस्य गणेश बज्राचार्य हुनुहुन्छ। हार्दिक स्वागत छ गणेशजी।
सम्पूर्ण मिडियालाई धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम आराम छु, ठिकठाक छु।
राजनीतिक किचलो त बढ्दैछ त गणेशजी, तपाईँलाई के लागिरहेको छ?
दुई तिहाईको सरकार बन्ने बित्तिकमै राजनीतिमा खिचडी पाकिरहेछ।
हजुर,
कतिखेर यो सरकारको आयु कम हुन्छ, यो सरकार ढल्छ भनेर अहिले अनुमान गर्नु थालिसकेको छ।
हजुर, त्यो राजनीतिक किचोलीसँगै चाहिँ विशेष गरी अब श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साङपाङको चान्स आउँदैछ भनेर एकतर्फी जनताहरू एकदमै खुसियाली मनाइराखेका छन्। के लाग्छ तपाईँलाई, अबको विकल्प भनेको श्रम संस्कृति पार्टी नै हो त?
हो, यस्तै सरकारमा चाहिँ खिचडी पाकिरहे भने अबको भावीको प्रधानमन्त्री हर्क साम्पाङको पहिलो नम्बरमा आउँछ।
हजुर, हर्क साङपाङ, हर्क साङपाङ सधैँ तपाईँको मुखदेखि हर्क साङपाङ भन्ने शब्दहरू, नामहरू पुकार गरिराख्नु भएको हामीले सुनिराखेका छौँ। तपाईँ त राप्रपाका केन्द्रीय सदस्य हो, तर पनि हाम्रो राप्रपा छोडेर चाहिँ विशेष गरी श्रम संस्कृति पार्टीलाई नै धेरै तपाईँले सपोर्ट चाहिँ गर्नुको कारण के हो? खासमा के छ यसमा रहस्य?
मैले पटक पटक बारम्बार भन्दै आएको छु, म कुनै पार्टीको झोले चम्चे कार्यकर्ता बन्नको लागि राजनीतिमा आएको होइन।
हजुर, हजुर हजुर, प्यारो छ।
मलाई देश प्यारो छ, राष्ट्र प्यारो छ, जनता प्यारो छ। त्यस कारणले जनता र देश र राष्ट्रको लागि जसले काम गर्छ त्यसलाई म खुलेर दिन्छु।
राप्रपाले गरेको छैन त तपाईँको नजरमा? राप्रपा जुन तपाईँ आफै त्यो पार्टीमा आबद्ध हुनुहुन्छ, त्यो पार्टीमा आबद्ध हुँदै गर्दाखेरि जनताको लागि, देशको लागि, सार्वभौम सत्ताको लागि चाहिँ राप्रपाले आवाजहरू उठाएको छैन त?
राप्रपा पार्टीले पनि आवाज पनि उठाइरहेछ, काम पनि गरिरहेछ, तर यो अवस्थामा चाहिँ यो लोकतन्त्र गणतन्त्रमा चाहिँ राप्रपा पार्टीलाई चाहिँ जनताले चाहिँ अलिकति नरुचाएको जस्तै अवस्था छ।
हजुर, किन चाहिँ तपाईँ त्यो केन्द्रीय सदस्यमा चाहिँ त पदमा चाहिँ तपाईँ कुन तरिकाले जानुभयो त? के तपाईँ त्यसमा स्वार्थ देखियो नि त गणेशजी?
म स्वार्थको राजनीति गर्ने व्यक्तिमा परेन, म एउटा मजदुरको छोरा हो।
केही स्वार्थको लागि छिर्नुभयो कि?
त्यस कारणले म निस्वार्थ भावनाले राजनीतिमा प्रवेश गरेको। आजको दिनसम्म हेर्नुहोस्, म राप्रपा पार्टीको एउटा केन्द्र सदस्यता भए तापनि मैले राप्रपा पार्टीमा चाहिँ कमी कमजोरी के छ त्यो पनि मैले केलाउनु सक्नुपर्छ।
हजुर हजुर
आज पुराना दल पार्टीहरू नेताहरू किन सडकमा आए त भन्दाखेरि हो, ती दलभित्र नेताहरू कार्यकर्ताहरू होइन, त्यस्ता ठुलो पदमा ओहदामा बसेका, ती संसद बनिसकेका, प्रधानमन्त्री बनिसकेका, मन्त्री बनिसकेका त्यस्ता पात्रहरू आज सडक छाप भयो।
हजुर हजुर हजुर
किन भन्दाखेरि त्यसको गल्ती कमी कमजोरी केलाउनमा चाहिँ कुनै दल पार्टीमा आँट भएन, बोल्ने सक्ने क्षमता थिएन।
हजुर
त्यस कारणले आज पुराना दल पार्टीको हालतहरू धोबीका कुत्ता घरका न घाटको भए।
हजुर
त्यस कारणले पार्टीमा जब आबद्ध भएपछि पार्टीलाई कसरी अगाडि बढाउन सकिन्छ, पार्टीको नेतृत्वमा देश कसरी हाँक्न सकिन्छ, त्यो खुबी चाहिँ प्रत्येक पार्टीका कार्यकर्ता नेतामा चाहिँ त्यो गुण नभएसम्म कहिले पनि पार्टी अगाडि रूप बढ्न सक्दैन।
हजुर। तपाईँ कसरी र राप्रपामा चाहिँ छिर्नुभयो भन्ने कुरामा आम जनताहरूको चाहिँ एक प्रश्न छ।
यो पृथ्वी गोलो छ, पृथ्वी घुमिरहेको छ।
छ हो
म एउटा सडकबाट चाहिँ एउटा अभियन्ता बनेर चाहिँ यो भ्रष्टाचारीको, अन्य अत्याचारको, गरिबीको चाहिँ बुलन्द आवाज बोल्दै बोल्दै म आज राप्रपा पार्टीको केन्द्रीय सदस्यमा चाहिँ आबद्ध भएँ।
हजुर, बोल्दै गर्दा, आवाज उठाउँदै गर्दाखेरि राप्रपाको छत्रछाया तपाईँ पर्यो।
तर उठाउँदै उठाउँदै किनभने राप्रपाको छत्र छायामा परे तापनि म त्यो राप्रपाको छत्र छायाको चाहिँ गुलाम बन्नको लागि त्यहाँ सदस्य बनेको होइन।
हजुर,
पार्टीलाई पनि अगाडि बढाउने, पार्टीमा जति भ्रष्टाचार गरेका छन्, गुटबन्दी गरेका छन्, आफन्तवाद, नातावाद, कृपावाद छ भने त्यसको अन्त्य हुनुपर्छ र शुद्ध मनले चाहिँ पार्टीलाई अगाडि बढाउनुपर्छ।
हजुर,
त्यस्ता खाले नेतृत्वलाई चाहिँ त्यहाँनिर चयन गर्नुपर्छ भन्ने चाहिँ म एउटा चाहिँ मेरो विचार, मेरो सोच हो। किनभने जब पार्टीमा जोइन भइसकेपछि पार्टीमा चाहिँ भ्रष्टाचारी, यो भनौँ न खिचोलापनहरू, गुटबन्दीहरू, एकअर्काको चाहिँ उन्नति प्रगति नदेख्नु सक्ने, खुट्टा तान्ने, त्यो प्रगतिले के भने पार्टी पनि ध्वस्त हुन्छ, नेताहरू भएका पनि त्यो पनि ध्वस्त हुन्छ।
हजुर, ल,
त्यसलाई चाहिँ बचाउनुको लागि चाहिँ इमान्दारपूर्वकले लाग्नु पर्यो। किनभने आज म राप्रपा पार्टीमा भए तापनि आजको दिनसम्म पनि राप्रपा पार्टीमा अहिलेको अवस्थामा के के खलबली भइरहेछ त्यसको जानकारी मलाई छैन।
हो हजुर।
किनभने हो, यसरी नै पार्टी चाहिँ पतन हुने अवस्था यसरी नै आउँछ क्या।
भनेपछि तपाईँको राप्रपाको पार्टीको विशेष बैठकहरूमा होइन, सचिवालय बैठकहरूमा तपाईँलाई चाहिँ निमन्त्रणा गरिएको छैन भन्ने बुझियो।
अहिले खोजिनी चाहिँ छैन। म यस्ता यस्ता नयाँ दल पार्टीबाट प्रवेश गरेका, मर्च भएका त्यस्ता केन्द्र सदस्यहरू त अहिले त जोकर फाल्टु भएका छन्।
हजुर ए भनेपछि तपाईँ लगायत नयाँहरू पनि तपाईँ खासै वास्ता गरेको देखिँदैन।
नयाँलाई मात्रै नभन्नु, पुरानाहरू पनि अहिले जुनै पार्टीमा पनि, जस्तै काङ्ग्रेस एमाले माओवादीमा पनि, राप्रपा पार्टीमा नभन्नु, अहिले यो राष्ट्रिय स्वतन्त्र पार्टीमा हेर्नुहोस् न, अहिले संसद जितेका ती संसद नेताहरू उम्मेदवारहरू अहिले जोकर फाल्टु जस्तै हाई हाई काटेर बस्नुपर्ने अवस्था छ।
हजुर। अब हजुर हजुर। भनेपछि सबै पार्टीहरूमा यस्तै खालको चाहिँ विभेदहरू देखिराख्यो।
यो एउटा रोगै लागेको छ, क्यान्सर रोगै लागेको छ क्या।
श्रम संस्कृति पार्टीमा त त्यस्तो देखिएको छैन भन्ने कुरा आइरहेको छ नि, के छ?
हो, श्रम संस्कृति पार्टी बन्नको लागि त श्रमदान गर्नु पर्यो।
हो हो हो
त्यो नेता बन्नुको लागि दुई चार कुरा चाहिँ भाषणबाजी गरेर, मिडियामा बोलेर, ठुल्ठुलो कुरा गरेर केही छिनको लागि नेता बन्यो रे, चुनावमा जितेर गरे, आखिरमा संसदमा जाँदाखेरि ती नेताहरूको हालत के भइरहेछ हेर्नुहोस् त।
हो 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 हो
एउटा अक्षर लेखेको पढ्नु सक्दैन, आफ्नो मन हृदयबाट जनताको समस्याबारे बोल्नु सक्दैन, हात खुट्टा काँप्छ भने त्यस्ता उम्मेदवार त्यस्ता दल पार्टीमा प्रवेश भएर जित्नेको हुडबाजीमा चाहिँ हाम फालेर चाहिँ नेपाली जनताको आँखामा धुल छोपेर चाहिँ चुनाव जितेर त सरकार बनायो नि त, दुई तिहाईको सरकार बनायो।
हो हो हजुर हजुर। भनेपछि गणेशजी तपाईँ अझै पनि तपाईँको आफ्नै पार्टीभित्र असन्तुष्टि हुनुहुँदो रहेछ भन्ने कुरा यहाँ प्रमाणित भइसकेको छ, तपाईँले बोलेको कुराले प्रमाणित भइसकेको छ।
आज हेर्नुहोस् त त्यो सरकारमा कति कमी कमजोरीहरू त, किन म सत्यता बोल्छु।
अब तपाईँ एउटा स्वच्छ मनले, जनता जान्न चाहन्छ, स्वच्छ मनले तपाईँ भन्नुहोस्, तपाईँको नजरमा भावी प्रधानमन्त्री चाहिँ माननीय ज्ञानेन्द्र शाहीले देख्न चाहनुहुन्छ कि माननीय हर्क साम्पाङले देख्न चाहनुहुन्छ? सफा मनले तपाईँले निष्पक्ष तरिकाले वास्तविक तपाईँको मनदेखि एकचोटि भन्नुहोस् ल। दुईजनामा एकजना छान्नु पर्यो तपाईँले।
वास्तवमा ज्ञानेन्द्र शाही राप्रपा पार्टीको चाहिँ एउटा चाहिँ पिल्लर बनेर उभिनु भएको छ।
हजुर। होइन, पार्टीतिर हामी नजाउँ।
एउटा कुरा भने ज्ञानेन्द्र शाही भनेको राप्रपा पार्टीको एउटा चाहिँ
अब भावी प्रधानमन्त्री कसलाई देख्न चाहनुहुन्छ मात्र तपाईँले प्रश्न सोधेँ मैले। भावी प्रधानमन्त्री।
ठिक छ। अब भावी प्रधानमन्त्रीको रूपमा हेर्ने हो भने राप्रपा पार्टीमा त्यति नेताहरू छैनन्, त्यति संसदीय दलहरू छैनन्।
हजुर।
जस्तै एउटा संसद उम्मेदवार जित्यो यो पालि
होइन, संसदतिर माननीय कुरा नजाउँ न, होइन, योग्यको व्यक्तिगत व्यक्ति योग्यको कुरा गरौँ न।
होइन।
माननीय हर्क साम्पाङ र माननीय ज्ञानेन्द्र शाही दुईजनामा
अब योग्य व्यक्तिको कुरा गर्ने हो भने ज्ञानेन्द्र शाही आफ्नो ठाउँमा ठिक छ। उसले आफ्नो एउटा जुन मुद्दाहरू उठाइरहेछन्, राजावादीको मुद्दा उठाइरहेछ, हिन्दू राज्यको मुद्दा उठाइरहेछ, सुशासनको व्यवस्थाको मुद्दा।
प्रधानमन्त्री योग्य को हुनुहुन्छ? प्रधानमन्त्रीको योग्य को हुनुहुन्छ तपाईँ?
हजुर, प्रधानमन्त्री त जनताले चुनेर हुन्छ, म एक्लैले भनेर हुँदैन।
हजुर।
यतातिर हर्क साम्पाङ सही मान्छे हुनुहुन्छ भने उतातिर ज्ञानेन्द्र शाही पनि सही हुनुहुन्छ। तर मन्त्री प्रधानमन्त्री बन्नुको लागि चाहिँ बहुमत आउनु पर्यो नि त।
हजुर
आफ्नो दल पार्टीमा चाहिँ बहुमतको सरकारको लागि त उम्मेदवार जित्नु पर्यो, संसद आउनु पर्यो।
हजुर हजुर।
जस्तै अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको 2/3 सरकार मत आयो, 182 संसद आयो भने त सोझै ऊ त प्रधानमन्त्री बन्नुको लागि त हकदाबी भयो। बालेन सरकार या रवि लामिछाने दुईटा मात्रै एउटा हुन्थ्यो नि।
होइन, जनताको नजरमा भोलि
हो, त्यस्तै अब हर्क साम्पाङको पार्टी पनि श्रम संस्कृति पार्टीबाट पनि 2/3 मत आयो भने 100मा 100% हर्क साम्पाङ प्रधानमन्त्री हुनुहुन्छ।
भन्ने सम्भावना छ।
100% 2/3 आयो भने जो पनि बन्छ।
होइन, भावी प्रधानमन्त्रीको रूपमा जनताले चुन्ने फाल्टो कुरा हो, जनताले छान्ने कुरा फाल्टो कुरा हो, तर तपाईँको नजरमा तपाईँले छान्दाखेरि कसले छान्नुहुन्छ भन्नु मात्र प्रश्न सोधेको तपाईँलाई।
यता ज्ञानेन्द्र शाही पनि बन्न सक्छ नि राप्रपा पार्टीबाट, 2/3 चाहिँ मत आउनु पर्यो पहिला। अब मेरो अब दुईजनालाई छान्नेमा एकजनालाई चुन्नु भन्दाखेरि म दुइटैलाई चुन्न चाहन्छु, किनभने ज्ञानेन्द्र शाही पनि राम्रै व्यक्ति हो, हर्क साम्पाङ पनि राम्रै व्यक्ति हो।
भन्नु दुईजनामा एकजना जो आए पनि देशको लागि काम लाग्ने मान्छेहरू नै।
दुईजना, म दुवैजनालाई चुन्न चाहन्छु, दुवैजना काम लाग्ने मान्छे हो, त्यस कारणले मलाई आवश्यकता छ।
ल ल, हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँले एकदमै विशेष गरी सकारात्मक कुरा गर्दै हुनुहुन्छ र अब हामी चाहिँ विशेष गरी हर्क साम्पाङलाई पनि तपाईँले एकदमै सकारात्मक तरिकाले हेर्दै हुनुहुन्छ।
हृदयदेखि म मन पराउँछु, उहाँको श्रमदान गरेको एकदम म सपोर्ट गर्छु।
हजुर हजुर। कति तपाईँको जति पनि अनुयायीहरू छन्, तपाईँलाई चिन्ने व्यक्तित्वहरूले त तपाईँको राप्रपादेखि अब श्रम शक्तिमा जान लागेको छ भन्ने खालको कुरा पनि आइरहेको छन्। के देख्नुभयो श्रम शक्ति पार्टीमा, के देख्नुभयो खासमा के छ?
श्रम संस्कृति पार्टीमा के छ भने एउटा देशलाई कसरी अगाडि बढाउन सकिन्छ, देशबाट चाहिँ भ्रष्टाचार, अन्याय, अत्याचार, गरिबीहरूको कसरी अन्त्य गर्न सकिन्छ, देशबाट चाहिँ अन्यायको लाई खतम गरेर चाहिँ न्यायको जित कसरी ल्याउन सकिन्छ, हैन, नेपाली जनताको मुहारमा खुसी कसरी ल्याउन सकिन्छ, देशलाई चाहिँ उन्नति प्रगतिको देश बनाउन कसरी सकिन्छ, देशबाट चाहिँ भनौँ न यो गरिबीहरू जुन युवाहरू प्लानबाट विदेश गएका छन् त्यसलाई स्वदेशमा कसरी रोजगार दिन सकिन्छ, त्यो चाहिँ सोच विचार चाहिँ श्रम संस्कृति पार्टीमा छ।
हजुर। अँ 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 हजुर। अँ अँ हजुर।
आफ्नै देशमा, आफ्नै धरतीमा, आफ्नै माटोमा चाहिँ श्रम गरौँ न, मेहनत गरौँ, पसिना बगाउँ, भोलिको दिनमा त हाम्रो देश स्वर्ग बन्छ भन्ने एउटा सोच लिएर अगाडि बढ्नु भइरहेछ श्रम संस्कृतिको पार्टीका हर्क साम्पाङ भने।
अँ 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 गरौँ गरौँ, हजुर हजुर हजुर,
यतातिर ज्ञानेन्द्र शाही राप्रपा पार्टीको पनि देशबाट समृद्ध नेपाल बनाउनलाई, नेपाललाई विकसितको बाटोतिर अगाडि बढाउनुको लागि यो भ्रष्टाचार, यो भनौँ न बौद्धिक सनातनी हिन्दू धर्म कायम गर्नुपर्छ, हिन्दू राज्य कायम गर्नुपर्छ, राजा स्थापना गर्नुपर्छ, अन्याय अत्याचारको खिलाफ जो जसरी ज्ञानेन्द्र शाहीले उठाउनु भइरहेछ होइन, त्यसरी नै देश निर्माणको लागि, देशलाई विकासतिर, जनतालाई अधिकार दिनको लागि चाहिँ यतातिर हर्क साम्पाङले राम्रो काम गरेर अगाडि बढ्नु भइरहेछ भने यता हाम्रो राप्रपा पार्टीका ज्ञानेन्द्र शाहीले पनि देश र राष्ट्र जनताकै लागि नै उहाँले चाहिँ काम गर्दै अगाडि बढ्नु भइरहेछ।
हजुर, हो हो, हजुर
तर दुर्भाग्यको कुरा भन्दाखेरि चाहिँ हर्क साम्पाङले पनि यो तालीको चुनावमा चाहिँ 7वटा सिट ल्याउनु भयो भने राप्रपा पार्टी 5वटा ल्याउनु भयो।
हजुर, हो
अबको चुनावमा, आउने चुनावमा चाहिँ अब आउने चुनावमा चाहिँ यिनीहरू दुईटै दल पार्टी चाहिँ बहुमतको मत ल्याएर चाहिँ सरकारमा जानु परोस् र हर्क साम्पाङ चाहिँ प्रधानमन्त्री बन्नोस्, म त्यो हेर्न चाहन्छु।
हजुर हजुर। सम्भावना छ त राप्रपा र श्रम शक्ति पार्टी चाहिँ मर्ज हुनको लागि त्यो सम्भावना देख्नुहुन्छ त तपाईँ?
100% छ।
कुन हिसाबले देख्नुहुन्छ? एजेन्डा फरक होला,
राप्रपा र हर्क साम्पाङको श्रम शक्ति पार्टी हुन्छ नि, किनभने उहाँहरूको एजेन्डा भिजनहरू सबै एउटै मिल्दोजुल्दो छ भने होइन, त्यो अलिअलि त्रुटि कमजोरी होला, फरक होला, त्यसलाई सच्याउनु पनि सकिन्छ।
श्रम शक्ति पार्टी त्यो फरक छ जस्तो लाग्छ मलाई त। हजुर,
किनभने एमाले र माओवादी त कट्टर दुश्मन थियो नि त, काङ्ग्रेस र माओवादी कट्टर दुश्मन थियो नि त, तर यिनीहरू एक ठाउँमा आयो नि त। भनेपछि हाम्रोमा चाहिँ राप्रपा पार्टी र श्रम शक्ति पार्टीमा त्यस्तो भेदभावै छैन, किनभने हाम्रो हिन्दू राज्य देश हो, सबै जात जातिले त समान तरिकाले अधिकार पाउनुपर्छ भनेर त हर्क साम्पाङले पनि यही उठाउनु भएको छ मुद्दा।
हजुर,
भनेपछि ज्ञानेन्द्र शाहीले पनि त्यही भन्नुभइरहेछ, किनभने बौद्धिक सनातन हिन्दू धर्म भनेपछि त होइन सबैको धर्म जात जातिमा त त्यो आयो नि त हो।
पर्ने हो।
त्यसरी कुनै पनि जात जातिको धर्मलाई चाहिँ अपमान गर्नु चाहिँ काम गर्नु हुँदैन होइन।
हजुर,
त्यस कारणले हामी के भन्न चाहन्छौँ भने राम्रो दलहरू पार्टीहरू चाहिँ एक ठाउँमा आऊ, देशलाई निकास देऊ, देशमा नागरिकहरूले दुःख नपाओस्, कष्ट भोग्नु नपरोस्, नेपाली जनताहरू चाहिँ होइन उपचारको लागि पैसा छैन भनेर अकालमा मृत्यु हुनु नपरोस्, देशबाट चाहिँ भ्रष्टाचारको अन्त्य होस्, देशबाट चाहिँ भ्रष्टाचारले चाहिँ गर्दाखेरि देशै ध्वस्त नबनाओस्।
हजुर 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 हजुर,
हो, यस्तो यस्तो कामहरू चाहिँ हामीले चाहिँ अब सोच विचार गरेर अगाडि बढ्नुपर्छ।
हजुर,
जसरी तपाईँको आज हाम्रो देशमा कति कमी कमजोरी छ, कति चिजको अभाव भएको छ, अब रोजगारीको अभाव छ, स्वास्थ्यको अभाव छ, शिक्षाको अभाव छ, किसान दाजुभाइको अभाव छ, रोजगारीको अभाव छ, भाइ बहिनी विद्यार्थीहरूलाई पढे लेखेर त्यो जागिर नपाउँदाखेरि अभाव छ, डिप्रेसनमा जानेको लागि पनि त्यस्तो तरिकाको चाहिँ त्यस्तो वातावरण बनिरहेछ।
हो हो, हजुर हजुर।
नेपाली जनतालाई कति गाह्रो छ, त्यस कारणले यसलाई सम्पन्न गर्नुको लागि चाहिँ नेपालीहरू एक ठाउँमा आउनुपर्छ।
गणेशजी तपाईँले भन्नुभयो एकदमै ठिक हो, तर अहिले युवा नेतृत्वको जुन सरकार आएको छ होइन, रासपाको सरकारले जति पनि समाधान त गर्दै लगिराखेको देखिन्छ नि।
हजुर,
जस्तै तपाईँको 9 बजेदेखि स्कुल चाहिँ 9 बजेदेखि सरकारी कार्यालयहरू लाग्न थालिसकेको छ, हप्तामा 2 दिन छुट्टी बनाइएको छ होइन। तपाईँको कुनै पनि निरन्तर पढिराखेको स्कुलमा चाहिँ निरन्तर चाहिँ प्रत्येक क्लासमा चाहिँ त्यो फीहरू लिन नपाउने सिस्टमहरू, यो कुराहरू त परिवर्तनहरू त बिस्तारै हुँदैछ। यो परिवर्तन भयो भनेदेखि त भोलिको दिनमा ज्ञानेन्द्र शाही, हर्क साम्पाङ जस्ता नेताहरू चाहिँ पछि पर्छन्, रासपाकै चाहिँ अर्को पालि पनि बहुमत आउँछ, दुई तिहाई आउँछ भन्ने खालको कुराहरू त आइराखेको छ नि त।
म तपाईँलाई के जानकारी गराउन चाहन्छु भने अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको दुई तिहाईको सरकार बनिसकेपछि सरकारमा बालेन शाह हुनुहुन्छ। बालेन शाहले नीति निर्माणको लागि चाहिँ आदेश पनि दिनु भइसक्यो। सरकारी स्कुलदेखि लिएर प्राइभेट स्कुलदेखि लिएर सरकारी हस्पिटलदेखि लिएर प्राइभेट हस्पिटलसम्म उहाँले चाहिँ आदेश दिनुभइसक्यो। अब निजामती कर्मचारीहरू, सरकारी कर्मचारी, मालपोत भनौँ न यो यातायात विभागदेखि लिएर हरेक ठाउँमा चाहिँ उहाँले चाहिँ निर्देशक दिनु भइसक्यो। कार्यान्वयन गर्नुको लागि पहल सुरु गर्नुभयो। तर त्यत्रो गर्दा पनि हुँदैछ भनेपछि त्यसले सम्पन्न हुँदैन, त्यसले सम्पन्न हुँदैन।
कार्यान्वयन पनि हुँदैछ। हजुर, हुँदैछ, परिवर्तन बिस्तारै हुँदैछ। होइन, हिजोको दिनमा तपाईँको यातायातको अगाडि तपाईँको विभिन्न तपाईँको दलालहरूको लाइन हुन्थ्यो भनेदेखि अहिले त्यो दलालहरूको लाइनै देखिँदैन, त्यहाँ सेवाग्राहीहरू मात्र देखिन्छन्।
किनभने देशमा पहिला के पूर्ति हुनुपर्छ तपाईँले त्यो बुझ्नु पर्यो क्या। नेपाली अहिले तपाईँ यो अहिले
हेर्नुहोस्, त्यो परिवर्तन हो कि होइन भन्नुहोस् त, तपाईँ स्वच्छ मनले भन्नुहोस् त ल।
यो जुन लाइसेन्स फाट विभागमा, यातायातमा, मालपोतमा, चाहिँ भन्सारमा यस्तोकोलाई निरन्तरता गर्नुपर्छ।
मालपोतमा। हजुर
त्योभन्दा पनि आवश्यकता के छ त जनताको लागि?
हजुर,
पहिला त्यतातिर ध्यान दिनुपर्छ। जस्तै दुर्गम ठाउँमा पुलहरू छैन, बाटो छैन, सडक छैन, आफूले उत्पादन गरेका, यहाँ सुन्नु, त्यही भएर
गणेशजी बिस्तारै हुने होला नि त, तपाईँको समय अवधि अनुरूप हुने होला नि त। तत्कालै जस्तै कुनै बेला चाहिँ जुन काठमाडौँ महानगरपालिकाको मेयर हुँदै गर्दाखेरि उहाँले भन्नुभएको थियो 3 महिनामा हुने काम एउटा हुन्छ, होइन, एक हप्तामा हुने काम एउटा भन्ने खालको कुरा गर्नुभएको थियो नि।
अहिलेको सरकारले के गर्नुपर्छ भने म तपाईँलाई पहिला एउटा कुरा मेरो जनता र देश र राष्ट्रको लागि पहिला महत्त्वपूर्ण कुरा के काम गर्नुपर्छ बालेन शाहले भन्दाखेरि अहिले हस्पिटलमा गएर चाहिँ नियन्त्रण गरेर त्यहाँ समय टाइम तोकेर चाहिँ होइन खुल्ने बन्द हुने त्यो नियम कानुन लगाउनुभन्दा पहिला जनताको खल्तीमा पैसा कसरी राख्ने, कसरी ल्याउने, नेपाली जनताले कसरी घाँस बाँस खाने, कसरी ल्याउनु कपडा लगाउनु सकिन्छ, त्यस्तोको लागि त के चाहियो?
हजुर। हजुर। होइन, त्यो त सिस्टम परिवर्तन गरिसकेपछि त्यो बिस्तारै हुने होला नि त।
पहिला रोजगार चाहियो, रोजगार चाहियो, खोइ रोजगार, आम्दानी चाहियो, खोइ आम्दानी, रोजगार खोइ, व्यवसाय खोइ, उत्पादन खोइ, आम्दानी खोइ।
गणेशजी, तपाईँको सरकार गठन भएको भर्खरै मात्र महिना दिन हुँदैछ।
हो त्यसकारण त्यो सिस्टम चाहिँ पछि आफै आफ अटोमेटिक व्यवस्था बनेर जान्छ, व्यवस्थित बनेर जान्छ भने पहिला नेपाली जनतालाई बचाउनु पर्यो।
हजुर।
विदेशमा फँसेका युवाहरूलाई स्वदेशमा कसरी ल्याउने? यही नेपालमै त्यही अब यो स्वास्थ्यमा अल्झेर, शिक्षामा अल्झेर, होइन अरू अरू मन्त्रालयमा अल्झेर यसरी पोस्टको अदला बदली गरेर सरुवा बढुवा गरेर त्यसले मात्रै निकास दिँदैन क्या।
हजुर हजुर। भनेपछि
मेन भनेको नेपाली जनता अहिले तर्पिरहेको छ, बाँच्नको लागि गाँस बाँस कपास चाहियो। त्यसको स्थापना गर्नुको लागि त तुरन्तै राज्य सरकारले चाहिँ अहिले उद्योग कल कारखाना खोलोस्, व्यापार बिजनेसका लागि लगानी गरिदियोस्।
हजुर हजुर हजुर
अहिले व्यापारी हेर्नुहोस् त, व्यवसायहरू हेर्नुहोस् त, कति अन्ध्यारो मुख लगाएर बसिरहेछ।
हजुर।
आज हेर्नुहोस् त, कुनै पनि पसल व्यापारहरू राम्रोसँग चलेको छैन भने उद्योग कल कारखानामा काम गर्ने त्यस्ता मजदुर, लेबर, कुल्लीहरूको हालत के भइरहेछ होला?
भनेपछि राष्ट्रिय प्रजातन्त्र पार्टी, हजुर, भनेपछि राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य गणेश बज्राचार्यलाई विशेष गरी मालपोत अगाडि दलालहरू बसेको मन पर्ने भयो, यातायात अगाडि दलालहरू बसेको मन पर्ने भयो।
होइन होइन, मेरो तिनीहरूलाई पनि त रोजगार पाइरहेछ नि, तिनीहरूलाई कसले पालिदिने त?
हजुर हजुर। ए
एउटा सिस्टममा जाउँ न। मैले त्यो बिचौलियाहरूलाई, त्यो भ्रष्टाचारहरूलाई गर्नेलाई,
भनेपछि सेवाग्राहीलाई चाहिँ तपाईँको त्यो चर्को चाहिँ शुल्क लिएर चाहिँ अनावश्यक शुल्क लिएर
त्यो कसको कमी हो? राज्यको कमी होइन।
त्यही त राज्यले हटाइरहेको छ।
एउटा आफूले खटाएको कर्मचारीले त्यो घोटाला गर्छ, भ्रष्टाचार गर्छ, अनि कानुन राज्य मौन बस्छ भने अनि त्यो बिचौलिया बिचरा काम गर्नेहरू त्यो बिचरा बेरोजगार भएर चाहिँ यातायात क्षेत्रमा 2 पैसा 100-200 रुपियाँ आमदानी गरेर त्यहाँ चाहिँ एउटा ग्राहकहरूलाई एउटा सुविधा दिइरहेछ, त्यस्तोलाई पनि क्र्याप झ्याप गरेर बिचौलिया भनेर भ्रष्टाचार गर्यो भनेर यस्ता त ठगी भनेर त्यसलाई क्र्याप झ्याप गरेर जेलमा हाल्यो, उसको परिवारले के खान्छ?
हजुर। अब गणेशजी, हजुर हजुर।
त्यो सिस्टममा जाउँ न।
अब त्यो सिस्टम अब यो सरकार, नयाँ सरकारले विभिन्न
त्यो बेरोजगारलाई पनि रोजगार दिनु सक्छ बालेनको सरकारले। अहिले बिचौलिया भने के? एयरपोर्टमा हेर्नुहोस् त, त्यत्रो त्यत्रो ठुल्ठुला काण्ड गरेका छन्।
स्वरोजगारको कुरा पनि गरिराखेको छ, बिस्तारै रोजगारी दिन्छौँ भन्ने खालको कुरा गरिराखेको छ।
पोखरामा एयरपोर्ट बनाउने काण्डका फाइलहरू खोइ खोलेको, अरबौँ खरबौँ रुपियाँ भ्रष्टाचार गरेछ। त्यस्ता त्यस्ता ठुलो माछाहरूलाई पक्रोस् न बालेन सरकारले।
हजुर।
त्यो सानो सानो सडकमा बसेर चाहिँ त्यो एउटा चाहिँ 200-400 रुपियाँ कमाउने त्यो बेरोजगारहरूले काम गरेर खाइरहेछ भने उसलाई क्र्याप ज्याप गरेर थुना थुन्दाखेरि उसको परिवारको उठीबास भएन। के गरिब जनताहरूले यहाँ बाँच्नु नपाउने?
हजुर।
कि त्यस्तालाई रोजगार दियोस्, कि उद्योग कारखाना खोलिदियोस्, के त्यहाँनिर त्यो यातायातमा बिचौलिया भनेर त्यो 200-400 रुपियाँ त्यो ग्राहकहरूको चाहिँ पैसा लिएर चाहिँ त्यहाँ काम गरेर चाँडै काम गरेर खाने जीविका पालना गर्नेलाई चाहिँ नेपाली होइन, उनीहरूलाई भोकै मर्ने दिने। ठुलोले गल्ती गर्छ, हाकिमले पैसा खाएको नि त त्यहाँनिर लाखौँ लाखौँ त हाकिमले पैसा खान्छ नि त, मन्त्रालयसम्म जान्छ नि त।
हजुर हजुर।
बिचरा त्यो बिचौलिया भन्ने त्यो एउटा युवा साथीहरू भाइहरूले त्यो 200-400 रुपियाँ लिएर चाहिँ काम गरेको परिश्रम लिएर कमाएर खाइरहेको छ, उसको परिवार जीवित चलेको छ भने त्यस्तोलाई चाहिँ बिचौलिया भनेर क्याप्चर गरेर थुन्दाखेरि उसको परिवारमा कति असर पर्यो, यो राज्य सरकारले हेर्नु परेन।
हजुर
यदि पक्र्नु छ भने ठुलो माछालाई पक्रेर 13 दिनमै छोडिदिने, कसलाई चाहिँ के अरे पक्राउ पुर्जी जारी गरेर चाहिँ चुप लागेर बस्ने, अनि विगतका भ्रष्टाचारहरूको फाइल चाहिँ वास्तै नगर्ने।
हजुर। ल अब विशेष गरी हाम्रो गणेश।